टसिदेले फ्याफुल्ला नामसेवल छाजो मना नमस्ते। यहाँहरू सबैमा म गम्बु शेर्पा खिचदेम्बा गाउँपालिका अध्यक्षको नाताले यहाँहरू सबैलाई शुभ बिहानी सँगै यो शुभ बिहानीसँगै शुभ खबर शुभ समाचार लिएर यो भिडियोमा तपाईँहरूमाझ आएको छु। हामी खिचदेम्बावासी विगत चाहिँ धेरै महिना अगाडिदेखि नै एकदमै सौभाग्यमानी भएको हामीले महसुस गरेका छौँ। महसुस यस मानेमा सौभाग्यमानी यस मानेमा कि हामीले श्री खेन रिम्पोछे खेमु साङ्गे रिम्पोछे चाहिँ हामीले बारम्बार खिचदेम्बामा पाउन हामीले सफल भएका छौँ। त्यसै गरी खेमु साङ्गे रिम्पोछेज्यू चाहिँ विगत 3 दिनदेखि हाम्रो खिचदेम्बाको वडा नम्बर 9 को लभब छोर्तेन मैदानीमा त्यहाँ पनि हामीलाई लभब वङ त्यहाँको छोर्तेनको प्राण प्रतिष्ठा पनि सक्नु भएर तल फेरि हाम्रो चाहिँ जनता आधारभूत स्कुलको पनि त्यहाँको पनि चाहिँ पूजाआजा सकेर फेरि आज चाहिँ यहाँ गुम्बा टोलमा चाहिँ यो चाहिँ चाङचुप छोर्तेनको पनि आज प्राण प्रतिष्ठा र पूजा हुँदैछ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सबैको श्रमदानबाट बनेको, सबै मनको आस्थाबाट बनेको गुरु पद्मसम्भवको कु 3350 मिटर अग्लो, जो नेपालको 7 अग्लो डाँडा मध्येको एक थोले देम्बा डाँडामा, त्यसमाथि पनि तपाईँको 25 फिट अग्लो गुरु पद्मसम्भवको कु चाहिँ निर्माण दिन सम्पन्न भएको हुँदा सोही गुरु पद्मसम्भवकोलाई प्राण प्रतिष्ठा सँगै चाहिँ छेबा चुको दिनमा एकदम पवित्र गुरु पद्मसम्भवको पवित्र चाहिँ अथवा हामी सबैलाई छेवाङ ओङ भनेकी नेपालीमा आयु अभिषेक पाउने भएको हुँदा यो अवसर चाहिँ हामी खिचदेम्बावासीले मात्रै होइन, आसपासका सोलु लिखी पिके, सोलु दुधकुना नगरपालिका, मोलुङ गाउँपालिकाको चाहिँ 7 नम्बर वडा पातले चाहिँ त्यसै गरेर चाहिँ यता चम्पादेवी आसपासका तपाईँहरू जहाँ जहाँ हाम्रो आवाजको दायरामा हुनुहुन्छ यहाँहरू सबैलाई हृदयदेखि खिचदेम्बाको तर्फबाट चुली निम्तो दिन चाहन्छु, गर्न चाहन्छु। 25 गतेको बिहान तपाईँहरू 9:30 देखि 10 बजीभित्रमा देम्बा डाँडामा प्रस्थान गरिसक्नुपर्ने सूचना पनि यहाँहरूमा सम्प्रेषण गर्न चाहन्छु। दिउँसो 12:30 देखि 1 बजीभित्रमा ओङ सक्ने भएको हुँदा यहाँहरू सबैले समयमै बिहानै पाल्नु भई त्यहाँको चाहिँ लाली गुराँसहरूसँग त्यो 3350 मिटर अग्लो र सगरमाथाको काखमा त्यहीमाथि पनि आयु अभिषेक र त्यो पनि अरूबाट होइन, श्री खेन रिम्पोछे गुरुबाट चाहिँ उहाँको मुखार र उहाँको चाहिँबाट हामीले ओङ पाउने भएको हुँदा यो अवसर एउटा यो ब्लेसिङ, यो चाहिँ अविस्मरणीय क्षण भएको हुँदा यो समय यो अविस्मरणीय क्षणलाई तपाईँहरूले मोर अभिषेक भनेर तपाईँहरूको आफ्नो ग्रह दशा सबै चाहिँ काट्नको लागि पनि तपाईँहरू सब त्यहाँ पालिदिनु होला। हामीले चाहिँ खेन रिम्पोछेज्यूलाई यो सानोतिनो कुरा होइन, हामी एकदमै सौभाग्यमानी छौँ। हाम्रो पवित्र भूमि हामी चाहिँ पहिला नै सोनाम साक्षी गरेको रहेछ भनौँ न होइन, चाहिँ एउटा पहिला चाहिँ ठुलो मान्छेहरूको सोनाम साक्षी गरेर हामीले चाहिँ ठुलो मान्छेहरूको पाउ चाहिँ पाइरहेका छौँ। हामी एकदमै सौभाग्यमानी छौँ र हामी खिचदेम्बावासीको तर्फबाट र मेरो व्यक्तिगत।